स्वागत छ भाइ बहिनीहरूलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र आज म तपाईहरुको लागि कक्षा 5 को सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा विषयको पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको नमुना प्रश्नपत्रको नमुना उत्तर सहित आएको छु। र योभन्दा अघिल्लो भिडियोमा म तपाईहरुलाई यसको नमुना प्रश्नपत्र मोडल क्वेसन मात्रै दिएको थिएँ। आज भने म तपाईहरुलाई यो नमुना प्रश्नको उत्तर पनि दिनेछु। यो चाहिँ महत्त्वपूर्ण हुनेछ तपाईको आगामी परीक्षाहरूको लागि, अब आउने परीक्षाको लागि यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। यसमा यस्तो खालको छ, तपाईलाई थाहा नै छ। पूर्णाङ्क 50 हुन्छ, समय 2 घन्टा हुन्छ। समूहको अन्तर्गत अति छोटो उत्तर आउने प्रश्नहरू आउँछन्। यसमा 8वटा प्रश्न आउँछन्। र पहिलो हेरौँ, सार्वजनिक स्थलको संरक्षण गर्न के गर्नुपर्छ? संरक्षण कुनै एक उपाय लेख्नुहोस्, कुनै एउटा लेख्ने हो। सार्वजनिक स्थलको सरसफाइ र पुनर्निर्माणमा ध्यान दिनुपर्छ। तपाईँले सार्वजनिक स्थलको सरसफाइ गर्नुपर्छ, मर्मत सम्भार गर्नुपर्छ लेखे पनि हुन्छ। 2मा सडक सुरक्षा किन आवश्यक छ, एक बुँदामा लेख्नुहोस्। सडक दुर्घटना कम गर्नको लागि अथवा सडक दुर्घटनाबाट बच्नको लागि सडक सुरक्षा आवश्यक छ भनेर लेख्नुहोला। तेस्रोमा छ, सम्पदा संरक्षणमा समुदाय स्तरमा गर्न सकिने कुनै एक उपाय उल्लेख गर्नुहोस्। सम्पदाको मर्मत सम्भार तथा प्रचार प्रसार गर्ने, यो चाहिँ समुदाय स्तरमा गर्न सकिने काम हो। सम्पदाको मर्मत सम्भार गर्ने भनेर लेख्नु। चौथोमा छ, तिब्बती भाषामा नेपाल शब्दको अर्थ के हुन्छ? नेको अर्थ घर र पालको अर्थ उन हुन्छ, अथवा नेपाल शब्दको अर्थ तिब्बती भाषामा उनको घर भन्ने हुन्छ, उनको घर भन्ने हुन्छ। त्यसै गरी पाँचौँमा छ, तपाईँको घरमा भएको पुरानो वस्तुको कसरी प्रयोग गर्नुभएको छ, कुनै एकको प्रयोग सम्बन्धमा एक वाक्यमा लेख्नुहोस् भन्ने छ। मेरो घरमा भएको पुरानो चाँदीको करुवामा मैले दैनिक पानी राखेर पिउने गर्छु। यसमा पानी राखेर पिउँदा स्वास्थ्यलाई राम्रो गर्छ भन्ने विश्वास छ। त्यसै गरी छमा छ, समुदायमा भएका विभिन्न पेसाको महत्त्व कुनै एक बुँदामा लेख्नुहोस्। समुदायमा भएका विभिन्न पेसामध्ये विभिन्न पेसाबाट आर्थिक लाभ हुन्छ र व्यक्तिका आवश्यकताहरू पुरा हुन्छन्, हैन। समुदायमा कुनै पनि पेसा व्यवसायबाट आर्थिक लाभ हुन्छ। सातौँमा छ, तपाईँले श्रमको सम्मान कसरी गर्नुभएको छ? मैले सबै प्रकारका श्रमिकहरूलाई आदर र सम्मान गर्छु। आदर र सम्मान गरेर सबै प्रकारका श्रमिकहरूलाई, सबै प्रकारका कामहरूलाई आदर गरेर सम्मान गरेको छु भनेर लेख्नु होला। आठमा छ, अरुण ग्रहका कतिवटा उपग्रहहरू छन्? अरुण ग्रहका 27वटा उपग्रहहरू छन्। अरुण ग्रहका 27वटा उपग्रहहरू छन्। अब खण्ड खमा हेरौँ। यसमा तपाईँलाई छोटो उत्तर आउने प्रश्नहरू आउँछन् 9वटा, जुन 3 अङ्क भारको हुन्छ। तपाईँले 3वटा बुँदामा अथवा 3 लाइनमा आन्सर दिनुहोला। तपाईँको समुदायमा गरिने कुनै 3वटा पेसा वा व्यवसायको नाम लेखी ती पेसा वा व्यवसाय अन्तर्गत पर्ने मुख्य मुख्य कार्य उल्लेख गर्नुहोस्। मेरो समुदायमा गरिने 3वटा पेसा वा व्यवसाय तथा कार्यहरूमा शिक्षण, विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्ने कार्य हुन्छ शिक्षण अन्तर्गत। अर्को चाहिँ व्यापार छ, आवश्यक वस्तु तथा सामानहरू बिक्री गर्न सकिन्छ, खरिद बिक्री गर्न सकिन्छ। तेस्रोमा कृषि, दैनिक उपभोग्य वस्तुहरू उत्पादन गर्न सकिन्छ भनेर यसरी कुनै 3वटा पेसा अथवा व्यवसाय र तिनीहरूको कामहरू पनि मैले तपाईँलाई लेखेँ, बुझाएको छु। अब 10मा हेरौँ, सामुदायिक कार्यमा संलग्न हुँदाका तपाईँका कुनै 2 अनुभव उल्लेख गर्नुहोस्। सामुदायिक कार्यमा संलग्न हुँदाका मेरा अनुभवहरूमा धेरैजनासँग परिचय तथा मित्रता सम्बन्ध हुने भयो, धेरैजनासँग परिचय भयो, सम्बन्ध बढ्यो, सामुदायिक काम सहज र छिटो सम्पन्न हुने, यी चाहिँ मेरा अनुभवहरू हुन्। अब तपाईँले व्यवहारमा अवलम्बन गर्नुभएका कुनै 3वटा असल आचरणहरू उल्लेख गर्नु। यसमा चाहिँ मैले व्यवहारमा अवलम्बन गर्दै आएका 3 आचरणहरू यस प्रकार छन्। आफूभन्दा मान्यजनलाई आदर र सानोलाई माया गर्छु, गरिब तथा अशक्तलाई आफूले सक्दो सहयोग गर्छु, आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्छु। यो चाहिँ मेरा असल आचरण भयो भने तपाईँले पनि आफ्नो असल आचरण लेख्न सक्नुहुन्छ। प्रश्न 12मा समाजमा हुने चोरी डकैतीको घटनाबाट सुरक्षित रहने कुनै 3वटा उपाय लेख्नुहोस्। समाजमा हुने चोरी डकैती घटनाबाट सुरक्षित रहने 3 उपायहरूमा घर तथा पसलमा कोही अपरिचित व्यक्ति आएमा निगरानी गर्ने, आफ्नो घर पसल आदिमा सीसीटीभी क्यामेरा, सीसी क्यामेरा जडान गर्ने, चोरी डकैतीका कुनै शङ्कास्पद घटना भएमा तत्कालै प्रहरीलाई खबर गर्ने। अरू पनि उपायहरू छन्, घरमा राम्रोसँग ताला चाबी लगाएर हिँड्ने, अरू पनि हुन सक्छन्, आफ्नो सामानको सुरक्षा गर्ने भन्ने। 13मा छ, सामाजिक समस्या न्यूनीकरणमा विद्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ। यस भन्नाले आफ्ना तर्कसहित पुष्टि गर्नुहोस्। सामाजिक समस्या न्यूनीकरणमा विद्यालयको भूमिका महत्त्वपूर्ण हुन्छ, किनकि विद्यालयमा शिक्षकहरूले सामाजिक समस्याको बारेमा विद्यार्थीहरूलाई जानकारी दिन्छन्, सामाजिक दिनुहुन्छ। सामाजिक समस्याका कारणहरू, यसबाट पर्ने नकारात्मक असर तथा समस्या समाधानमा विद्यार्थीहरूले खेल्न सक्ने भूमिका सिकाउँछन्, जसले गर्दा सामाजिक समस्याहरू जस्तै बाल्य विवाह, दाइजो प्रथा आदि चाहिँ न्यूनीकरण हुन्छन्।
तपाईँले आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ। सामाजिक समस्या न्यूनीकरणमा विद्यालयले भूमिकाको, विद्यालयमा शिक्षकहरूले विद्यार्थीहरूलाई सामाजिक समस्या भनेको के हो, सामाजिक समस्या कारण के के हुन्, सामाजिक समस्याले समाजमा कस्तो नकारात्मक असर पार्छ भन्ने कुराहरू सिकाउनुहुन्छ र तिनै सिकाइएका कुराहरू शिक्षकले विद्यार्थीहरूले आफ्नो समुदायमा, घर समुदायमा आएर अरूलाई सिकाउने हुँदाखेरि विद्यार्थीले परिवारलाई, आफ्नो परिवारलाई, अभिभावकलाई तथा समाजमा सिकाउने हुँदाखेरि यसले के गर्छ, राम्रो सन्देश जान्छ र सामाजिक समस्याहरू न्यूनीकरण गर्न सकिन्छ। प्रश्न 14, ऐतिहासिक वस्तुको संरक्षण गर्ने कुनै तीन उपाय लेख्नुहोस्। ऐतिहासिक वस्तुहरूलाई सङ्ग्रहालयमा सुरक्षित राख्ने, ऐतिहासिक वस्तुहरूको महत्त्वको बारेमा जनचेतना फैलाउने, ऐतिहासिक वस्तुको मर्मत तथा सम्भाल गर्ने। यी चाहिँ कुनै तीनवटा उपाय भए। अब हेरौँ त आफ्नो गाउँमा हाट बजार लाग्दा के के फाइदा हुन्छ। आफ्नो गाउँमा हाट बजार लाग्दा हुने फाइदाहरूमा गाउँघरमा उत्पादित वस्तुहरू बिक्री वितरण हुन्छन्, सस्तो मूल्यमा गुणस्तरीय वस्तुहरू उपभोग गर्न पाइन्छ, स्थानीय समुदायमा उत्पादित वस्तुको उपयोग गर्दा हुने फाइदाहरूमा, स्थानीय समुदायमा उत्पादित वस्तु उपयोग गर्दा हुने फाइदाहरूमा सस्तो मूल्यमा गुणस्तरीय वस्तु प्राप्त हुन्छ, समय तथा श्रमको बचत हुन्छ, स्थानीय समुदायको आर्थिक उन्नति हुन्छ, स्थानीय समुदायको पनि आर्थिक लाभ हुन्छ भनेको जसले उत्पादन गर्छ उनीहरूको। प्रश्न 17मा ग्रह र उपग्रहमा के के फरक छ, कुनै तीनवटा फरक लेख्नुहोस्। ग्रहहरू सूर्यको परिक्रमा गर्छन्, उपग्रहहरू ग्रहको परिक्रमा गर्छन्, ग्रहहरू आकारमा ठुला र गह्रौँ हुन्छन्, उपग्रहहरू आकारमा सबै ग्रहभन्दा साना हुन्छन्। त्यसै गरेर सौर्यमण्डलमा जम्मा 8वटा ग्रहहरू छन् भने सौर्यमण्डलमा धेरै उपग्रहहरू छन् भाइ बहिनीहरू। बाँकी चाहिँ कुनै महत्त्वपूर्ण खण्ड ग अन्तर्गतका तीनवटा महत्त्वपूर्ण लामो प्रश्नहरूको उत्तर फेरि मैले अर्को दिन लिएर आउनेछु। धन्यवाद।